हामी चाहिँ आज कलेक्सन, पाइथन कलेक्सन एरे भनेर भन्छ होइन।
हजुर।
त्यहाँभित्र चाहिँ बेसिकली लिस्टहरू, सेट अनि टुपल, डिक्सनरी भन्ने कन्सेप्टहरू हुन्छ। अब यो चाहिँ सबै डेटासँग रिलेटेड कन्सेप्टहरू हो होइन।
हजुर।
डेटालाई कसरी ह्यान्डल गर्ने भन्ने कुराहरू हो। सो भेरिएबल भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि भेरी वान इक्वल्स टु एप्पल छ होइन,
हजुर।
3 2 इक्वल्स टु बनाना छ। सो तपाईँले चाहिँ भेरिएबलमा के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि you can store only one value हो।
हजुर। हो।
तपाईँले भेरिएबलमा एउटा मात्र भ्यालुलाई चाहिँ स्टोर गर्न सक्नुहुन्थ्यो। त्यो भयो। यो भयो। सो अब यसरी चाहिँ तपाईँले भेरिएबलमा डेटाहरू स्टोर गर्नुहुन्थ्यो भने अब लिस्ट भनेको चाहिँ के रहेछ हेरौँ है त। List are used to store multiple item in the single variable. So पहिला हामीले के गर्यौँ, एउटा भेरिएबलमा एउटा डेटा मात्र राख्यौँ भने अब लिस्टको हेल्पले चाहिँ हामीले के गर्न सक्यौँ,
अब थुप्रै डेटाहरू राख्न सक्यौँ।
थुप्रै डेटाहरू चाहिँ एकै ठाउँमा एउटै भेरिएबलमा राख्न सक्यौँ होइन।
हजुर।
List are of four built in data types in Python to store collection of data. The three other are tuple, set, dictionary. बुझ्नुभयो?
हजुर।
लिस्ट भनेको एउटा भयो, बाँकी भनेको चाहिँ अब टपल, सेट, डिक्सनरी, यिनीहरू पनि सबै के हो त, डेटा राख्ने कुरै हो। ओके, यिनीहरूको सबैको आफ्नो क्वालिटिजहरू छ, आफ्नो युजेसहरू छ होइन। List are created using square brackets. Okay, list चाहिँ स्क्वायर ब्राकेट युज गरेर बन्छ। ल हेरौँ है त। अब यहाँनिर हेर्नु, this list भन्ने एउटा भेरिएबल भयो, स्क्वायर ब्राकेट ओपन र apple, banana, cherry, FRUIT fruit is equals to, अब यसरी चाहिँ मैले राख्न मिल्यो एप्पल, बनाना, चेरी हो।
हजुर।
के भयो त, सिङ्गल भेरिएबलमा तपाईँले मल्टिपल आइटमहरू राख्न सक्नुभयो। ओके, सो म चाहिँ यहाँनिर गएर ल यसरी चाहिँ तपाईँले लिस्टलाई प्रिन्ट पनि गर्न सक्नुहुन्छ होइन।
हजुर।
यो भयो। List item are ordered, changeable and allow duplicate. So यसको चाहिँ एउटा अर्डर हुन्छ अनि यो चाहिँ चेन्ज गर्न मिल्छ। हामीले एकचोटि बनाएको लिस्ट यो भयो। लिस्टमा केही डेटाहरू राख्न मिल्छ, यो लिस्टबाट केही डेटाहरू हटाउनु मिल्छ, सब कुराहरू गर्न मिल्छ होइन।
हजुर।
अनि त्यसपछि भनेको चाहिँ डुप्लिकेट भ्यालुज पनि हुन्छ यसमा। चेरी तपाईँले यहाँनिर फेरि कमा एप्पल राख्नुभयो भने त्यो कुरा पाउनुभयो होइन।
Order. When we say that lists are order, it means that the item have a defined order and that order will not change. Okay, order change हुँदैन। If you add new item to the list, the new item will be placed at the end. यदि तपाईँले कुनै आइटमलाई प्लेस गर्नुभयो भने त्यो चाहिँ लास्टमा गएर बस्छ है त। सो लिस्टमा चाहिँ के के गर्न मिल्छ भन्ने मेथडहरू छ।
हजुर।
अब लिस्टबाट आइटमलाई कसरी एक्सेस गर्ने, चेन्ज कसरी गर्ने, एड कसरी गर्ने, रिमुभ कसरी गर्ने, लुप कसरी गर्ने होइन, सब कुराहरू चाहिँ अब हामी हेर्दै हेर्दै आउँछौँ है त।
हजुर।
यसले डुप्लिकेट अलग गर्छ, apple banana cherry apple cherry छ, यो के फरक परेन। लिस्टको लेन्थ कसरी पत्ता लगाउनु त? यसमा कतिवटा आइटम छ?
तिनवटा।
ल यसरी चाहिँ लेन्थ पनि क्यालकुलेसन भयो होइन त। ल हेर्नु ल, अब लिस्टमा चाहिँ तपाईँको यो कस्तो टाइपको डेटा टाइप हो? यो स्ट्रिङ टाइपको डेटा टाइप हो। यस्तो यस्तो खालको पनि डेटाहरू स्टोर गर्न मिल्ने भयो। लिस्टमा तपाईँको इन्टिजर टाइपको डेटा पनि स्टोर गर्न मिल्ने भयो। लिस्टमा तपाईँले बुलियन टाइप अफ डेटा पनि स्टोर गर्न पाउनुहुन्छ। लिस्टमा तपाईँले फ्लोट टाइपको डेटा पनि स्टोर गर्न पाउनुहुन्छ र तपाईँले लिस्टमा चाहिँ मिक्स पनि गर्न पाउनुहुन्छ। 1 2, you can store anything. Okay
अब यस्तोमा हामीले टाइप अफ लिस्ट निकाल्नु पऱ्यो भने, मिक्स भयो भने त्यस्तो मिल्दैन लिस्ट निकाल्नु लिस्टमा
भन्नाले
भन्नाले जस्तै हामीले टाइप अफ अब कुनै स्ट्रिङ
यसको टाइपै लिस्ट हुन्छ,
लिस्टमै दिन्छ है।
लिस्ट टाइपै भयो, बुझ्नुभयो?
त्यो भित्रको डेटा के खालको डेटा हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ के गर्नु पर्यो?
तपाईँले टाइप अफ फ्रुट हाल्नुभयो भने चाहिँ लिस्ट टाइपको भयो कि,
हजुर।
बुझ्नुभयो? यसको टाइपै के भयो त? लिस्ट टाइप भयो। ओके, तपाईँले स्क्वायर ब्राकेट युज गरेर पनि गर्न सक्नुभयो अनि यसरी पनि लिस्ट बनाउन सक्नुहुन्छ। लिस्ट स्मल ब्राकेट ओपन, त्यहाँभित्र स्मल ब्राकेटमा डेटाहरू पास गरेर।
पास गर्यो।
यो चाहिँ सिम्पल लिस्टको भयो। अब लिस्टको आइटमहरू कसरी गेट गर्ने त? जस्तो तपाईँले एप्पल चाहियो भने के गर्ने, बल चाहियो, बनाना चाहियो भने के गर्ने, र चेरी चाहियो भने के गर्ने? सो केही आइडिया छ तपाईँलाई?
त्यो इन्डेक्सको अब राखेर निकाल्नु।
इन्डेक्सको थ्रु यसको आउटपुट के आउँछ होला?
1 भनेपछि बनाउन आउँछ होला।
हाम्रो इन्डेक्सिङ 0बाट सुरु हुन्छ जहिले पनि, 1 भनेपछि त्यहाँनिर बनाना आउने भयो।
हजुर।
फ्रुट अफ 0 गऱ्यो भने के आउँछ? मलाई एप्पल आयो।
पहिलो आउँछ एप्पल।
सो फ्रुट अफ 1 गऱ्यो भने बनाना, फ्रुट अफ 2 गऱ्यो भने चेरी, फ्रुट अफ 3 गऱ्यो भने 1 र फ्रुट अफ 4 गऱ्यो भने 2 आउँछ।
हजुर।
1 2 3 4, यहाँ 5वटा आइटम छ होइन।
हजुर।
सो जहिले पनि इन्डेक्स भनेको लिस्टको लेन्थ -1 सम्म जान्छ। ल अब नेगेटिभ इन्डेक्सिङले पनि हामीले डेटाहरू लिन मिल्छ हैन।
हजुर।
रुट अफ -1 गर्दा के आउँछ होला ल? यसको आउटपुट के आउँछ होला?
के अरे -1 तपाईँको ट्रु भनेर आउँछ होला। होइन।
ए स्क्वायर ब्राकेटमा हाल्ने हो नि त। सेट गर्दा ट्रु आयो हैन। भनेको हाम्रो अब रेन्जमा पनि तपाईँले निकाल्न मिल्छ। अब यहाँनिर गएर हेरौँ ल, अलि धेरै यो कपी गरेर लिएर जान्छु, म देखाउँछु मात्र है तपाईँलाई।
ल
रेन्जमा गर्दाखेरि चाहिँ तपाईँको यसले के भन्यो थाहा छ, 2 देखि 5 सम्मको दियो भने यसको आउटपुट के आउँछ होला गेस गर्नु त,
तपाईँको अरेन्जदेखि मेलन होइन?
के आउँछ अरे?
अरेन्जदेखि मेलन,
0 1 2 0, यसरी हेर्नु न,
चेरी cherry
0 1 2 भनेपछि चेरी, 3 4 5,
चेरी किवी मेलन।
चेरीदेखि मिलन आउनु पर्ने होइन।
गराउनु भयो नि त होइन?
थिङ्क
तपाईँको रेन्ज -1सम्म रहनुहुन्छ नि त, 5 -1 भएर
लास्टको इन्डेक्स एक्सक्लुडेबल हुन्छ। यदि 5 लेखेँ भने मेरो कतिसम्म आउने भयो त्यहाँ?
4को सम्म मात्रै
4सम्म मात्र आउने भयो। यसरी तपाईँले आइटमलाई गेट पनि गर्न सक्नुहुन्छ। ल यसको आउटपुट के आउँछ ल भन्नु,
त्यो चाहिँ 0बाट 3सम्म आउँछ,
3। यो चाहिँ
अनि त्यो चाहिँ 2देखि स्टार्ट हुन्छ र अन्तिमसम्म रन हुन्छ।
रेन्ज अफ नेगेटिभ इन्डेक्सिङ पनि सेम त्यस्तै हो। ल भन्नु मलाई यो -4 -1 को आउट
नेगेटिभ इन्डेक्सिङ भनेको अब उताबाट स्टार्ट हुन्छ, यो -4बाट 1सम्म, -1सम्म जान्छ भनेको त्यो म्याङ्गोसम्म जान्छ।
-1 -1 -2 -3 -4 भनेको ओरेन्ज भयो।
हजुर।
भनेपछि ओरेन्ज, किवी, मेलन, म्याङ्गो हो त।
प्रिन्ट गर्ने हेर्नु
मेलनसम्म मात्र।
न।
नेगेटिभ इन्डेक्स होस् कि पोजिटिभ इन्डेक्स हो, लास्ट इन्डेक्स त एक्सक्लुडेबल हुन्छ। बुझ्नुभयो?
हजुर।
चेक if item exist, यो बुझ्नुभयो नि होइन? आइटम छ कि छैन भनेर चेक गर्ने। जस्तै if apple in this list भनेको यदि यो एप्पल चाहिँ यो लिस्टमा छ भने के हुन्छ, यो if condition true हुन्छ। यो ट्रु भएपछि भित्रको चल्ने हो नि त। सो यसमा के आउँछ होला?
तपाईँको त्यो तल जे प्रिन्ट भनेको छ, yes apple is in the fruits list
यो ट्रु भयो होइन, एप्पल चाहिँ यो दिस लिस्टमा छ अनि यो प्रिन्ट भयो। मानव एप्पल 2 हुन्थ्यो भने के हुन्थ्यो होला, कसरी चल्थ्यो होला?
भन्नाले मैले बुझिनँ।
अब एप्पलको ठाउँमा यहाँनिर एप्पल 2 छ मानव, इमेजिन गर्नु 2 एप्पल एन्ड 2 के दुईवटा एप्पल भन्यो
केही नै प्रिन्ट, केही नै प्रिन्ट हुन्थेन होला, फल्स भएपछि केही हुन्छ होइन।
भने किनकि त्यो फल्स हुन्थ्यो। या एक्ज्याक्टली त्यो आउँछ है त,
हजुर।
एक्ज्याक्टली त्यही नै कुरा हो।
यस एप्पल इन the fruit भनेर आयो। यसरी चाहिँ तपाईँले के गर्न सक्नुभयो त, आइटमहरूलाई गेट गर्न सक्नुभयो है त।
हजुर।
चेन्ज लिस्ट आइटम, अब लिस्ट आइटमको चेन्ज कसरी गर्ने? अब तपाईँको 0 1, पहिला 1 इन्डेक्समा बनाना थियो हो,
एपेन्ड
अहिले के छ?
वानमा त्यो राखिदिउँ।
अब प्रिन्ट गर्दा के आउँछ होला?
अब एप्पल अनि ब्ल्याक करेन्ट चेरी आउँछ।
सो मैले पर्टिकुलर इन्डेक्समा डेटालाई चेन्ज गर्न सक्छु। एप्पल, ब्ल्याक करेन्ट, चेरी, बुझ्नुभयो?
हजुर।
ल यसले के गर्यो होला? 1:3मा ब्ल्याक र वाटरमेलन हाल्यो।
0 1 1 2 तपाईँको त्यो बनाना र चेरी रिप्लेस भएर यो दुइटा जाने हो।
अब तपाईँको 1 0 1 बनाना र चेरी रिप्लेस हुन्छ, apple, black currant, watermelon, orange, kiwi, mango आउँछ होइन।
अब मान्यो मबाट मिस्टेक भयो अरे, this list होइन 1:3 राखेको छु, तर मैले लिस्टमा तिनवटा आइटम हालिदिएँ भने त्यस्तोमा के हुन्छ फेरि?
त्यहाँनिर इरर आउँछ।
रन हुने
1:3 भनेको त तपाईँको 0 1 2 होइन, तिनवटा आइटम त भयो त त्यहाँ।
जस्तै
यहाँनिर ए बुझ्नु भयो,
बुझ्नुभयो नि, भनेपछि दुइटा मात्रै। अब हो त्यहाँनिर एउटा अझै थपिदिनु त हो त्यो लिस्टमा रिप्लेस हुन्छ होला, एउटा हुन्न होला होइन, इग्नोर हुन्छ होला।
आयो
आयो।
Apple, black currant, watermelon, हाहा, orange. 1:3, 1:3, 0 1, banana 1 2। यहाँ बनाना र चेरीको ठाउँमा अरू सबै चेरी जे पनि रिप्लेस भइदियो कि इन्डेक्स त्यो दुइटा गायब भयो।
भन्नुको मतलब त्यो बिचमा जति पनि एड गर्न पायो त्यति
पायो है, पाइरहेछ, भइरहेछ। तपाईँले त्यो दुइटा हटाएर चाहिँ अरू जति नै राख्न पायो भन्ने कुरो रहेछ,
कतिवटा आइटम राख्न पायो। ए त्यो भएपछि बुझियो।
बुझ्नुभयो?
हजुर। अहिलेसम्म मैले चाहिँ दुईवटा हो भने दुईवटा मात्र राख्न पाइन्छ भन्ने चाहिँ बुझिरहेको थिएँ। तर
यो भयो होइन। यसरी तपाईँले के गर्न पाउनुभयो त, आइटमलाई चेन्ज गर्न पाउनुभयो। इन्सर्टले चाहिँ के गर्छ? Insert a new list item without replacing any of the existing value we can insert method. The insert method can तपाईँ चाहिँ 2 नम्बर इन्डेक्समा चाहिँ वाटरमेलन लगेर राख्न पाउनुभयो क्या। 0 1 0 1 अनि वाटरमेलन हो
दुईमा।
2मा लगेर राख्न पाउनुभयो। कसरी काम गर्यो भन्ने कुरो हेरौँ। एप्पल, बनाना, वाटरमेलन, चेरी हो।
हजुर।
एप्पल, बनाना 0 1, त्यसपछि 2 इन्डेक्स त चेरी थियो पहिला। सो के गर्यो, वाटरमेलन 2 नम्बर इन्डेक्समा खस्यो, चेरी 3 नम्बरमा खस्क्यो हो। सो मैले पर्टिकुलर इन्डेक्समा पनि लगेर के गर्न सकेँ त,
पाएँ।
पर्टिकुलर डेटालाई लगेर राख्न सकेँ होइन।
हजुर।
तपाईँले अब लिस्टलाई एडमा डेटा एड पनि गर्न पाउनुहुन्छ। इन्सर्टले के गर्यो, पर्टिकुलर ठाउँमा लगेर राख्यो हो,
लगेर हजुर।
बुझ्नुभयो? अब तपाईँसँग यहाँनिर हेर्नु है, मसँग दुईवटा लिस्ट छ, तपाईँले बुझिहाल्नुहुन्छ।
हजुर।
अब मसँग दुईवटा लिस्ट छ हो, this list र ट्रपिकल भन्ने। अनि मैले के गरेँ भन्दाखेरि दिस लिस्टमा चाहिँ ट्रपिकललाई चाहिँ एक्सटेन्ड गराएँ। के गराएँ
एक्सटेन्ड गर्नु।
भनेको अब apple, banana, cherry, mango, pineapple, papaya चाहिँ के आउने भयो, दिस लिस्टलाई प्रिन्ट गर्दा आउने भयो कि एउटै लिस्ट भएन तिनीहरू,
फेरि हामीले ट्रपिकल मात्रै प्रिन्ट गऱ्यौँ भने चाहिँ त्यसको मात्रै आउने भयो।
बुझ्नु? त्यो मात्रै आउने भयो। जस्ट एक्सटेन्ड भनेको चाहिँ तन्किनु भयो। This list dot extend this tuple, tuple extend गरेको छ यसले पनि। यो टुपलको बारेमा पनि पछि पढ। यो चाहिँ यो टुपल हो होइन, यसले लिस्टसँग यो टुपल पनि एक्सटेन्ड भइरहेको छ। टुपलको बारेमा पछि थाहा हुन्छ। अब अर्को भनेको रिमुभ, कसरी रिमुभ गर्न सकिन्छ त? This list dot remove banana,
बनाउनु छ भने बनाउन आउने भयो। त्यो त डाइरेक्ट आइटम नै रिमुभ गरिदिनु पर्यो कि त इन्डेक्स युज गरेर नि रिमुभ चाहिँ गर्नु पायो।
बनाना भएपछि सिधै बनाना उडो होइन। अनि स्पेसिफिक इन्डेक्सको लागि चाहिँ तपाईँले यसरी गर्नु पर्यो।
पप।
यस्तो गरौँ न, पप 1 0 1 भनेपछि बनानै गएँ होइन। यसमा पनि म चाहिँ एप्पल गरेँ, एप्पल ल आयो, एप्पल उडो हो। एप्पल उडेपछि
एप्पल उडेपछि फेरि नयाँ लिस्टको कुन वान?
बनाना 0मा भयो, चेरी 1मा भयो। अनि त्यसको एक नम्बर उड्यो भनेपछि चेरी उड्यो। यसरी काम गरेँ पप मेथडले। यदि तपाईँले पप मात्र हान्नु भयो भने के हुन्छ?
सबै डिलिट हुन्छ होला।
सबै होइन, लास्टको हुन्छ।
लास्ट हुन्छ।
ल पप मात्र छ, इन्डेक्स के पास गरेको छैन नि, यहाँबाट फुत्त चेरी गायब भयो हो।
हजुर हजुर।
डिइएलले के गर्छ? डिइएलले
अब डिलिट गर्छ होला।
डिएल 0 एप्पल गायब भयो, बनाना अनि चेरी हो। डिइएल this लिस्टले के गर्छ होला त?
लिस्ट नै उडाइन्छ होला।
के भयो? This list is not defined. ए के भयो होला भन्नु, किन एरर आयो मैले बुझिसकेँ। तपाईँको यो यहाँनिर this list भन्ने भेरिएबलमा डेटा छ, यसले this लिस्टै उडायो अनि त किन प्रिन्ट गर्न खोज्दैछस् भनेर सोधिरहेको छ क्या यसले मलाई, होइन?
delete. हजुर।
क्लियर मेथडले चाहिँ इम्टी बनाइदिन्छ लिस्टलाई। के बनाइदिन्छ?
एम्टी बनाइदिन्छ।
यसले चाहिँ के गर्यो?
डिलिट गरिदियो तर लिस्टलाई नै उडाइदियो।
हेलो
हजुर हेलो।
भन्नु त, इम्टी भयो यो लिस्ट, खाली बनाइदियो। यसले चाहिँ पुरै भेरिएबलै गायब गराइदियो कि।
हजुर।
लुप कसरी लाउने त? ल हेर्नु, तपाईँसँग यो लिस्ट छ हो,
हजुर।
तपाईँसँग यो लिस्ट छ हो, apple banana cherry for I in range length this list छ हो। I in रेन्ज होइन, यो कहाँसम्म जान्छ?
हजुर।
यो लिस्टको रेन्जसम्म जान्छ हो। अनि this list of I गर्दाखेरि के आयो? एप्पल सुरुमा आईको भ्यालु 0 हुने भयो, 1 अनि 2 हुने भयो, अनि यो पनि कतिसम्म जाने भयो? लेन्थ अफ this list भनेको चाहिँ 2सम्म जाने भयो।
थ्री।
किन भन्दाखेरि बाई डिफल्ट तपाईँले 3 लेख्नुभयो भने त्यो कतिसम्म जान्छ लुपको?
टूसम्म।
यसरी पनि गर्नु पाइयो। अब वाइल लुप लगाएर पनि गर्न पाइन्छ फेरि। यो सिन्ट्याक्स तपाईँले अब कतिको बुझ्नुभयो भन्ने कुरो
अँ, यो त बुझियो, while I is less than त्यो लिस्टको
हो। या एक्ज्याक्टली लेस देन लिस्टको लेन्थसम्म होइन।
रन भइरहेको छ तल, आईलाई फेरि +1 गरेर अर्कोचोटि लुप रन भइरहेको।
यो यसरी चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
सो तपाईँले चाहिँ एउटा के गर्नु भन्दाखेरि नि एज अ टास्क क्रड गर्नु। क्रड भनेको तपाईँलाई थाहा छ,
त्यही अब क्रिएट, रिमुभ अनि अपडेट, डिलिट।
रिड। तपाईँले चाहिँ बुक म्यानेजमेन्ट सिस्टम गर्नु,
हजुर।
जहाँ चाहिँ तपाईँले बुकलाई क्रिएट गर्नु, नयाँ बुक हाल्नुभयो, तपाईँले बुकलाई रिड गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो, होइन? तपाईँले एउटा इम्टी लिस्ट बनाउनु, त्यसमा चाहिँ बुक आइसी एड गर्नु, त्यहाँ लिस्टबाट रिड गर्नु, अनि कसैले चाहिँ बुकलाई युज गर्न खोज्दैछ भने त्यसले उस गर्नु। सिम्पल पाँचवटा बुकको आइटम राखेर यो चाहिँ तपाईँले ट्राई गर्नु होला।
ल।